हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा बालकृष्ण सुनार भ्लगमा। हामी यतिखेर चाहिँ यहाँ पोखरातिर छौँ। अनि हाम्रो भाइ झिल्के भाइ यहाँ पोखरामा ट्रेनिङ सेन्टरमा छ। बिहान उसलाई भेट्न गयो अनि त्यसपछि चिया खाइयो, कालो चिया खाएँ मैले चाहिँ। अनि त्यसपछि भाइ भट्टा गएँ म। भाइले चाहिँ मेरो भिडियो हेरिरहेको रहेछ, खुसी लाग्यो। यतिखेर चाहिँ हामी ठ्याक्कै यो पोखराको इन्टरनेसनल एयरपोर्टतिर जाँदैछौँ। अनि हामी अब फर्क्यौँ, त्यसै एयरपोर्ट गएर त्यसपछि त्यहाँ एयरपोर्टमा फोटोसोटो खिच्यौँ। अनि त्यसपछि चाहिँ हामी हाइवेकै बाटो आज घर फर्किने भन्ने सल्लाह भयो। अनि त्यसपछि हामी हाइवेको बाटो फर्किँदैछौँ। बाटो राम्रो छ भन्ने कुरा सुनियो। अनि त्यसपछि हाइवेकै बाटो पटक हेर्दै जाँदैछौँ। यतिखेर चाहिँ यो हामी दुलेगौँडा आइपुग्यौँ। यो दुलेगौँडाको बाटो हाम्रो गुरु यस्तो देख्नुभयो, आमा खतरा। हामी चाहिँ ठ्याक्कै धारापानी आइपुग्यौँ है। बाटो त एकदम राम्रो भएर रहेछ है अहिले। यहाँनिरको टोयलेट सोइलेट सबै भत्काइदिएर बाटो उताबाट बन्ने हो क्या, धारोलाई असर नगर्ने गरेर। अनि त्यसपछि हामी धारापानीमा चाहिँ त्यहाँ पानी खाएर अनि हातमुख धोएर अनि अगाडि बढ्यौँ। बाटो काहीँ काहीँ मात्रै अलिकति चाहिँ हिलो हो, नभए बाटो एकदम राम्रो भइसकेको रहेछ। एकदम सजिलो यात्रा भयो। अहिले बर्खाको समय भएर पनि अलिकति ठाउँ ठाउँमा हिलो छ साथीहरू, नभए पहिलाको जस्तो सास्ती चाहिँ छैन। यो चाहिँ हामी थर्पु आइपुग्यौँ यतिखेर। यो थर्पुबाट अलिकति अगाडि दमौली जाने बाटो हो। यो पनि एकदम दुई लेन दुईतिरै बनिसकेछ। एकदम राम्रो सफा बाटो, एकदम आनन्द, खाल्टाखुल्टी पनि छैन, केही छैन, पिच भइसक्यो, एकदम राम्रो छ बाटो। यो चाहिँ हाम्रो यो दमौलीबाट अगाडि आइसकेपछि यो दमौली र डुम्रेको बिचमा घाँसीकुवाभन्दा अगाडि यहाँ बाटो कटिङ भइरहेको रहेछ। अनि एकछिन यहाँ चाहिँ गाडीहरू रोक्यो, जाम नै भयो एकछिन।
कटिङ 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 गर्दैछ यहाँ जाम।
अनि
तर।
यतिखेर चाहिँ म पाउँदै आइपुगेर अनि साथीलाई पाउँदैमा छोडेँ, किनभने साथी उता धमिलकुवा जाने हुन्छ। म चाहिँ सुन्दर बजारतिर लागेँ। यो चाहिँ म मध्यपहाडी लोकमार्गको बाटो हुँदै सुन्दर बजार जाँदैछु। ल साथीहरू, आजको भिडियो कस्तो रह्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। कोही साथीहरू डुम्रे हुँदै दमौली हुँदै पोखरा जानुहुन्छ भने पनि बाटो राम्रो छ, त्यो बाटो जान पनि आग्रह गरेँ है। पहिलाको जस्तो धुलोसुलो छैन। ल मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्त धन्यवाद, नमस्कार।